ट्राफिक जरिवाना भुक्तानी पनि अनलाइन सिस्टमबाटै गर्ने व्यवस्था गरेको छ। त्यो आफ्नै ई चलन के अरे आफ्नै मोबाइलबाट पनि यहाँहरूले गर्न सक्नुहुन्छ भने त्यस्तै हाम्रो प्रहरीको नेपाल पुलिसको मोबाइल एप्स पनि छ, त्यसलाई प्रयोग गर्नुभयो भने विभिन्न किसिमका सूचनाहरू लिन पनि सकिन्छ, सूचना दिन पनि सक्ने अवस्थाहरू छ। त्यस्तै गरी अब हामीले चाहिँ एउटा ब्ल्याक स्पटलाई पहिचान गरेर पनि काम गर्ने गरेका छौँ। र अलिकति अब यो दुर्घटनाको चाहिँ पछिल्लो त्रिवर्षीय अवस्थाहरूलाई हेर्दाखेरि चाहिँ आर्थिक वर्ष 79-80मा चाहिँ 10,675 दुर्घटना भएको छ। आर्थिक वर्ष 80-81मा 8,881 र आर्थिक वर्ष 81-82मा चाहिँ 7,169 दुर्घटना भएको सङ्ख्या देखिन्छ। तर दुर्घटनाको सङ्ख्या चाहिँ घट्दो क्रममा नै पाइएको छ। अब हामीले चाहिँ दुर्घटना डे टु डे भइरहेको अवस्था देखे पनि तर ओभरअलमा हेर्दा चाहिँ दुर्घटना घटिरहेको अवस्था छ। तर पनि एउटा चाहिँ अब मृत्युदर चाहिँ 7.34% बढ्नु भनेको चाहिँ त्यो एउटा अलार्मिङ अवस्था हो। यसमा चाहिँ हामी अत्यन्त सजग पनि हुनुपर्छ, संवेदनशील पनि हुनुपर्छ र दुर्घटना घटे तापनि तर मृत्युदर चाहिँ बढ्नु भनेको त्यो एकदम यो चाहिँ राम्रो सङ्केत होइन। यसमा चाहिँ हामी सबै गम्भीर भएर सचेत पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरी अब यो आर्थिक वर्षको दुर्घटनाको विवरण हेर्दा पनि 2088 चाहिँ दुर्घटना भएको छ, त्यसमा चाहिँ 69 जनाको मृत्यु भएको छ। यो पनि सानो डाटा चाहिँ होइन। त्यस्तै गरी अन्य विश्लेषणकै क्रममा चाहिँ जाँदाखेरि चाहिँ अब दुर्घटनामा विशेष गरी सबैभन्दा धेरै दुर्घटना चाहिँ चालकको लापरवाहीको देखिएको छ। अब यहाँ अधिकांश चालकहरू पनि हुनुहुन्छ, त्यही भएर अहिले हामीले चाहिँ सबै चालकहरूलाई चाहिँ विशेष हाम्रो टार्गेट ग्रुप नै बनाएर चाहिँ चालकहरूलाई नै सहजीकरण गर्नुपर्छ भन्ने हिसाबले पनि गरेका छौँ। र विशेष गरी अलिकति तीव्र गति, लापरवाही, मादक पदार्थ सेवन गर्ने, नियमको पालना नगर्ने, क्षमताभन्दा बढी चाहिँ यात्रुहरू राख्ने, आफ्नो गाडीका चाहिँ नियमित रूपमा मर्मत सम्भार नगर्ने, त्यस्तै गरी अब चाहिँ अब जथाभावी तरिकाले चाहिँ जुन जुन तरिकाले पनि युज गर्ने, ट्राफिक नियमको पालना नगर्ने, ट्राफिक लाइटको पालना नगर्ने, त्यो एउटा देखिया छ। तीव्र त्यसले गर्दा त्यो लापरवाही सबै जति तीव्र गति मापसे जुन कुराहरू आउँछ त्यो सबै चालकको लापरवाहीभित्रै जाने कुराहरू हुन्छ। त्यसले गर्दा पहिलोमा चालकको लापरवाही देखिन्छ भने दोस्रो तीव्र गति, अत्यधिक रूपमा चाहिँ तीव्र गति पनि देखिएछ। त्यसै गरी मापसे प्रयोगको चाहिँ एकदम दर पनि बढिरहेको अवस्था छ। यसको साथसाथै अब हामीले चाहिँ अहिले दुर्घटनाको कारणमा चाहिँ यान्त्रिक गडबडीको कारणले गर्दा पनि दुर्घटनाहरू भइरहेछ। विशेष गरी अब नियमित रूपमा गाडीको सरसफाइ नगर्ने, मर्मत सम्भार नगर्ने, पुरानो गाडीलाई चाहिँ व्यवस्थापन गर्न नसक्दा पुरानो सवारी साधन चाहिँ सवारी सडकमा चाहिँ गुड्दा त्यसले चाहिँ अब विभिन्न किसिमका चाहिँ अप्ठ्याराहरू ल्याइरहेको छ। त्यसै गरी अलिकति अब हामीले चाहिँ सवारी चापलाई चाहिँ व्यवस्थापन गर्न सकेनौँ, ट्राफिक जामलाई चाहिँ व्यवस्थापन गर्न नसक्दा पनि दुर्घटना भएको चाहिँ रेकर्डबाट देखिन्छ। र मृत्यु अहिले पनि आइसकेको छ, यो मैले भनिसकेँ, यसलाई गएन। र आफ्नै कारणले, आफ्नै लापरवाहीले पनि दुर्घटना भइरहेछ। समयको कारणले म अलिकति अगाडि पनि बढ्छु। र विशेष गरी अब अहिले पछिल्लो हामीले चाहिँ गत आर्थिक वर्ष 81-82को चाहिँ अलिकति विस्तृत एनालाइसिस गरेर पनि हेरेका थियौँ। त्यसमा चाहिँ औसत चाहिँ अब 68.72% चाहिँ दुर्घटना दिनको समयमा भएको पाइएको छ भने त्यसमध्ये पनि 37.51% चाहिँ दिउँसो 12 बजेदेखि 18 बजेको बिचमा भएको छ भने माघ र फागुन महिनामा बढी दुर्घटना भएको छ र शुक्रबार र बुधबार पनि बढी दुर्घटनाहरू पाइएको छ। यही आधारमा पनि हामीले चाहिँ चेकिङहरूलाई र हाम्रो ड्युटी डिप्लोमेन्टलाई पनि यसैलाई पनि आधार मानेर चाहिँ हामीले चाहिँ परिचालन गरेका छौँ।